तपाईँलाई थाहा छ गलत साथीसँग हिँड्नु हुँदैन, फेरि तपाईँ गलत साथीसँग हिँड्नुहुन्छ भने समस्या जन्मिन्छ। प्रिय, तपाईँलाई थाहा छ खराब कुरा खानु हुँदैन, यसले असर गर्छ, फेरि पनि खराब कुरा खानुहुन्छ भने समस्या जन्मिन्छ। तपाईँलाई थाहा छ यो काम गर्नु हुँदैन, यसले मेरो भविष्य बन्दैन, फेरि त्यही काममा आउनुहुन्छ भने समस्या जन्मिन्छ। त्यसैले गर्दा तपाईँ कुन बाटो हिँड्नुहुन्छ, के गर्नुहुन्छ, कुन क्षेत्र चुन्नुहुन्छ, त्यसले जनाउँछ समस्याको अन्त्य गर्ने या समस्यालाई जन्म दिने। त्यो चाहिँ तपाईँको हातमा छ, तपाईँको मुखमा छ, तपाईँको बोलीमा छ, तपाईँमा निर्भर राखिदिनु भएको छ परमेश्वरले। सोच्नुहोस्, डिसिजन गर्नुहोस्। हामी सबैले जीवनमा समस्या भोग्छौँ। कसैले आर्थिक समस्या भोग्छन्, कसैले पारिवारिक समस्या भोग्छन्, कसैले स्वास्थ्यको समस्या भोगिराखेका हुन्छन् र कतिजनाले त आत्मिक सङ्घर्षको जीवनमा चुनौतीपूर्ण कठिन यात्रा जिराखेका हुन्छन्। तर समस्या आफै मुख्य कुरा र मुख्य विषय चाहिँ होइन। वास्तवमा समस्या एउटा लक्षण हो, समस्या एउटा वास्तविक जड पनि हो। अब धेरै विश्वासीले समस्या आउँदाखेरि के गर्छन् भनेदेखिलाई नि उनीहरूले समस्या आउँदै गर्दा प्रार्थना गर्छन्, समस्याबाट मुक्त हौँ भनेर, समस्याबाट स्वतन्त्र हौँ भनेर, समस्याबाट टाढा जान सकौँ भनेर उनीहरूले प्रार्थना गर्छन्। यो समस्या हटिदियोस् प्रभु भनेर प्रार्थना गर्ने गरेको हामी पाउँछौँ। तर उनीहरूलाई यो थाहा हुँदैन कि समस्या कहाँबाट आयो र यसलाई कसरी अन्त्य गर्न सकिन्छ भनेर उनले आत्मिक रीतिले आफ्नो आत्माको परीक्षण चाहिँ आफूलाई चेक जाँच चाहिँ गर्दैनन्, जसको कारणले गर्दा समस्याको लागि प्रार्थना गर्छन्, समस्या केही हदसम्म हल भएको जस्तो लाग्छ, फेरि पुनः अर्को समस्या जन्मिहाल्छ, किनभने समस्याको अन्त्य कहाँनिर गर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। तर परमेश्वरको एउटा महान उद्देश्य छ कि हाम्रो जीवनबाट समस्यालाई हटाउनु, समस्यालाई दूर गर्नु र समस्यालाई टाढा गर्नु उहाँको इच्छा हो। तर उहाँ त्यति मात्रै इच्छा गर्नुहुन्न कि समस्या मात्रै हटाउनु उहाँले चाहनुभएको होइन, तर उहाँले हामीलाई परिवर्तन गर्न, हामीलाई नयाँ जीवन दिन र हामीलाई उद्धार गर्न पनि उहाँको इच्छा छ। होशे 4:6 परमेश्वर आफै भन्नुहुन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको व्यवस्था गर्नेछु। परमेश्वर आफ्नो वचनद्वारा भन्नुहुन्छ कि मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइराखेको छ, मेरो प्रजा ज्ञानको अभावले गर्दा मरिराखेको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि कुन वेमा हिँड्ने, कुन बाटोमा हिँड्ने थाहा छैन, त्यसैले गर्दा म इन्कार गर्छु भनेर उहाँले भन्नुहुन्छ। अब यो ज्ञानको अभाव भनेको के होला त? परमेश्वरले किन ज्ञानको अभाव भन्नुभयो? हामीले वचनमा हेऱ्यौँ भने के यहुदीहरू पढे लेखेका थिएनन् र? यहुदीहरूले के परमेश्वरको व्यवस्थालाई जानेका थिएनन् र? के उहाँको वचनको रहस्यलाई जानेका थिएनन् र? उहाँको वचनको प्रकाशलाई, उहाँले भन्नुभएको कुरालाई के उनीहरूले आज्ञा पालन गरेका थिएनन् होला र? पक्कै पनि उनीहरू जान्ने थिए, बुद्धिजीवी थिए, पढे लेखेका थिए, शिक्षित व्यक्ति थिए। त्यति मात्रै होइन, उनीहरूले व्यवस्थालाई कसरी पालन गर्नुपर्छ भन्ने थाहा पाएका थिए। तर फेरि परमेश्वर किन भन्नुहुन्छ होशे 4:6 कि मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो? प्रिय, धेरैचोटि ज्ञान हुन्छ तर आत्मिक अज्ञानता, गलत ज्ञान भएको कारणले गर्दा, आत्मिक रूपमा चाहिँ ज्ञान नभएको कारणले गर्दा परमेश्वर यो भन्नुहुन्छ, आत्माको परीक्षण गर्ने ज्ञान, म कसरी जाँचिनुपर्छ भन्ने कुरा धेरैचोटि थाहा नहुँदाखेरि पनि अन्यलता सिर्जना हुन्छ। अनि वचनको गहिराईलाई नबुझ्नु, वचनको गहिराईमा नहिँड्नु र वचनको गहिराईमा नबढ्नु पनि एउटा आत्मिक समस्या हो। अनि यो समस्याले हामीलाई यसरी गाह्रो परिस्थितिमा पुर्याउँछ कि जब यो आत्मिक रीतिले यो समस्या देखिन्छ, ज्ञानको अभाव हुन्छ, अनि यसले वचनको गहिराईलाई बुझ्न रोक्ने मात्रै काम गर्दैन, तर यसले तपाईँको धेरैवटा क्षेत्रहरू बिगारिदिन्छ, धेरैवटा क्षेत्रबाट तपाईँलाई अन्यलता सिर्जना गरिदिन्छ। अनि समस्या धेरैवटा क्षेत्रमा जब जन्मिन्छ नि, अनि तपाईँ आफै अन्यलतामा पर्न थाल्नुहुन्छ। आज हामी हेर्नेछौँ समस्या कहाँबाट सुरु हुन्छ, कुन क्षेत्र कमजोर हुँदा जीवनमा समस्या आउँछ र जीवन भत्किन पुग्छ, कसरी ती क्षेत्रहरू सुधार्न सकिन्छ भनेर हामी आजको वचनद्वारा निहाल्नेछौँ। म 4-5 वटा कुरा यहाँहरूलाई सेयर गर्नेछु, ध्यान दिएर सुन्नुहोस्। नम्बर 1 मा आत्मिक जीवन, नम्बर 2 मा सोच र मन, नम्बर 3 मा बोली र वचन, नम्बर 4 सम्बन्ध, नम्बर 5 आज्ञाकारिता र निर्णय। हामी यो 5 वटा कुरालाई आज हेर्नेछौँ। नम्बर 1 मा हामी जाउँ, आत्मिक जीवन कमजोर हुनु। अब मैले अघि नै माथि भने, आत्मिक रीतिले जब ज्ञान हुँदैन तब हामीलाई अगाडि बढ्नको लागि कन्फ्युजन सिर्जना हुन थाल्छ। अब यो आत्मिक जीवन भनेको के हो त, हामी बुझौँ। आत्मिक जीवन भनेको वास्तवमा परमेश्वरसँगको सम्बन्ध। यदि परमेश्वरसँग हाम्रो सम्बन्ध छैन भने हाम्रो आत्मिक जीवन छैन। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छ उहाँले भन्नुभएको छ। त्यसै गरी परमेश्वर चाहनुहुन्छ कि आत्मिक रीतिले वृद्धि हुन, आत्मिक रीतिले अगाडि बढ्नको लागि हामीसँग परमेश्वरसँग सम्बन्ध हुनुपर्छ। हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग भएको हुनुपर्छ। त्यही भएर आत्मिक जीवन भनेको चाहिँ पहिलो स्टेप भनेको परमेश्वरसँगको सम्बन्ध हो। अब परमेश्वरसँगको सम्बन्धमा हामी हेर्दा के के कुरामा ध्यान दिनुपर्छ? हामी प्रार्थनाको जीवन, बाइबल अध्ययन र मननको जीवन, पवित्र आत्मासँगको सङ्गतिको जीवन, एकअर्कालाई उत्साह दिने, प्रेम गर्ने, आदर गर्ने जीवन, धेरै कुरा पर्छन् परमेश्वरसँगको सम्बन्धमा हेर्दै गर्दाखेरि। त्यसैले गर्दाखेरि पवित्र आत्माको सङ्गतिमा जब हामी हिँड्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध हुन थाल्छ। वचन अध्ययन र मनन गर्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध हुन थाल्छ। प्रार्थनाको जीवन जिउन थाल्छौँ जब हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। यो पनि आत्मिक सम्बन्ध उहाँसँग निर्माण गर्न थाल्छौँ। जब अब यो प्रार्थनाको जीवन पनि छैन, सङ्गति पनि छैन, प्रार्थना पनि छैन, वचन अध्ययन र मनन पनि छैन भने अब आत्मिक जीवन चाहिँ कमजोर हुन्छ र ऊ आत्मामा कमजोर भएको कारणले गर्दा पहिलो स्टेप उसको प्रार्थनाको जीवन भत्किन्छ। उसलाई प्रार्थना गर्नु मन लाग्दैन, ऊ आफैलाई कमजोर सोध्छ, ऊ आफैलाई प्रार्थना, बाइबल अध्ययन, सङ्गति बोझ जस्तो लाग्छ त्यो मान्छेलाई, र उसले निरन्तरता दिनु सक्दैन प्रार्थनामा। अनि मन लागे गर्छ, मन नलागे नगर्ने ह्याबिट उसमा बस्छ। आस्ते आस्ते बिस्तारै उसले इच्छा लागे गर्छ प्रार्थना, इच्छा नलागे प्रार्थनै नगर्ने बानी हुन्छ। इच्छा लागे बाइबल पढ्छ, इच्छा लागेन भने बाइबलै पढ्दैन, किनभने ऊ चाहिँ आफैलाई कमजोर र दुर्बल सोच्ने ह्याबिट बस्न थाल्छ। अनि वचन अध्ययन पनि छैन भने जब वचनलाई ध्यान दिँदैन, वचन पढ्छ, उसको हृदयमा बस्दैन धेरैचोटि, किन भन्दा उसले आत्मिक रीतिले परमेश्वरसँग उसको सम्बन्ध छैन। अनि सुनेको हुन्छ वचन तर पालन गरेको हुँदैन, जसको कारणले गर्दा परमेश्वरसँग सम्बन्ध राम्रो हुँदैन। ज्ञान त हुन्छ तर वचन सुनेको कारणले गर्दा केही हदसम्म ज्ञान हासिल त गरेको हुन्छ तर जीवनमा सुधार भएको हुँदैन, परिवर्तन भएको हुँदैन। त्यसैले गर्दा समस्या समस्यामा के हुन्छ, सीमित रहेको हुन्छ। अनि यसको आत्मिक परिणाम भनेको चाहिँ जब मान्छे आत्मिक रीतिले परमेश्वरसँग सम्बन्धमा बस्दैन तब ऊ आत्मिक रूपमा संवेदनशील हुनलाई हराउँछ। परमेश्वरको आत्माको कुराहरू उसले बुझ्दैन र बुझ्न पनि चाहँदैन। अनि उसलाई पाप कर्म गर्नु, गलत गर्नु, गलत बाटोमा हिँड्नु सामान्य जस्तो लाग्नु थाल्छ। किनभनेदेखिलाई हामीले के बुझ्नुपर्छ भने नि उसको सम्बन्ध परमेश्वरसँग हुँदैन। त्यसैले गर्दा उसलाई हरेक कुरा चाहिँ गल्ती गरे तापनि सामान्य लाग्छ, सामान्य सोच्छ। अब परमेश्वरको आवाज त्यो मान्छेले सुन्नु सक्दैन धेरैचोटि। त्यही भएर मत्ती 26:41 परमेश्वर आफै भन्नुहुन्छ, प्रभु येशू आफै, जागा रहु, प्रार्थना गरेर परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। उहाँले यहाँ स्पष्ट भन्नुहुन्छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर उहाँ भन्नुहुन्छ। अब यो जागा रहनु भनेको के होला त? के जागा रहनु भनेको रातभरि नसुत्नु भन्नुभएको हो र परमेश्वरले? निश्चय नै प्रिय त्यो होइन। किनभने उहाँले भन्नुभएको चाहिँ हामी एभ्री टाइम उहाँसँग सम्बन्धमा रहनुपर्छ। हामी यात्रा गरे पनि, काम गरे पनि, कुनै कार्य गरे पनि, बसे पनि, हरेक क्षेत्रमा हामीले परमेश्वरसँग सम्बन्ध कायम गर्नुपर्छ। प्रार्थनाको जीवन, उहाँसँगको वचनमा आज्ञाकारिताको जीवनमा हामी जिराख्नुपर्छ। अनि यो आत्मिक रीतिले जागा नरहेको जीवन चाहिँ कस्तो हुन्छ भने नि, जब ऊ आत्मामा जागा हुँदैन अनि उसमा कुन परीक्षा आउँछ, कुन सतावट आउँछ उसलाई थाहा हुँदैन, ऊ अन्यलतामा बसिराखेको हुन्छ। अनि आत्मिक रीतिले त्यो मान्छे के हुन्छ, परमेश्वरसँग सम्बन्ध नभएको कारणले गर्दा सजिलै पतन हुन पुग्दछ। अनि सजिलै उसको जीवन भत्किन्छ, सजिलै उसको जीवनमा अचानक समस्याहरू आउँदाखेरि परमेश्वरसँग ऊ असल सम्बन्ध बनाउन सक्दैन, अन्यलता सिर्जना हुन्छ र ऊ ब्याकस्लाइड हुने सम्भावना धेरैभन्दा धेरै भइराखेको हुन्छ। अनि तितो सत्य चाहिँ के हो भनेदेखिलाई नि, जब आत्मिक रीतिले उसको सम्बन्धहरू बिग्रदै जान्छ परमेश्वरसँग, अनि परमेश्वरसँग जब आत्मिक रीतिले ऊ पतन भएको कारणले गर्दाखेरि उसको सबैभन्दा पहिला परिवार बिग्रन्छ, परिवारसँग उसको राम्रो सम्बन्ध हुँदैन, उसले गरेको निर्णयहरू राम्रो हुँदैनन्, उसले असल भविष्य पनि देख्न सक्दैन, किनभनेदेखिलाई ऊ आत्मिक रीतिले डाउन भएको छ, परमेश्वरसँग उसको सम्बन्धमा ऊ नजिक छैन। त्यसैले गर्दा याद गर्नुहोस्, तितो सत्य कुरा एकदमै हामीले बुझ्नुपर्ने के हो भनेदेखिलाई नि, जब आत्मिक रीतिले कोही व्यक्ति परमेश्वरसँग जागा रहन छोड्छ भने नि, परमेश्वरसँग सम्बन्धमा, परमेश्वरसँग प्रार्थनामा रहन छोड्छ भने पहिले उसको परिवार बिग्रन थाल्छ, परिवारमा समस्या देखिन थाल्छ, निर्णयहरू उसको राम्रो हुँदैन, जे गरे पनि असफल हुन्छ र उसको भविष्य, आउने भविष्य पनि बिग्रेर जान्छ, उसले सफलता हात पार्नु सक्दैन धेरैचोटि। नम्बर 2 मा हामी जाउँ, सोचाइ र मन गलत दिशामा जानु। यो पनि धेरै इम्पोर्टेन्ट छ प्रिय। यदि गलत क्षेत्र, यो दोस्रो क्षेत्र चाहिँ सोचाइ र मन गलत दिशामा जानु पनि एकदम खतरा छ। समस्या बाहिर देखिन्छ अनि तर परमेश्वरको वचनको बिउ चाहिँ हृदयभित्र रोपिन्छ। त्यसले गर्दा हामीले के बुझ्नु जरुरी छ भने गलत दिशाको यात्रा, गलत दिशाको बाटो, गलत दिशाको चुनावले पनि हामीलाई धेरैचोटि समस्यामा हिँड्नलाई बाध्य बनाउँछ। त्यसैले गर्दा समस्या बाहिर देखिन थाल्छ। जब तपाईँको शरीरमा बिमार छ भने बाहिर पनि तपाईँको फेसमा अनि तपाईँको शरीरमा तपाईँको कतिवटा कुराहरूमा त्यो रियाक्सन देख्न थाल्छ। त्यसैले गर्दाखेरि बिउ चाहिँ परमेश्वरको वचन हो र यो बिउलाई हामीले मनभित्र रोप्नुपर्छ र उहाँको इच्छाद्वारा हामीले हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। सोचाइ र मन जब गलत दिशामा जान्छ नि, हामी भित्री रूपमा समस्या भोग्दै गरेका हुन्छौँ र बाहिरी रूपमा पनि त्यो देखिन थाल्छ। त्यसैले गर्दा गलत सोचाइको प्रकारहरू भनेको चाहिँ नकारात्मक सोच हो, नराम्रो थिङ्किङ, नराम्रो भावना, नकारात्मक विचार, नराम्रो निर्णय, नराम्रो उद्देश्यहरूभित्र हुन्छ। अनि उसलाई लाग्छ म कमजोर छु, म अयोग्य छु, मैले सक्दिनँ, मबाट यो कुरा हुँदैन, खै परमेश्वरलाई कति भरोसा र विश्वास गरेँ तर पनि भएन भन्ने उसलाई लाग्छ। अनि उसले म कमजोर छु, म दुर्बल छु, म अयोग्य छु, मैले सक्दिनँ, खै मलाई थाहा छैन भन्ने जब व्यवहार उसले देखाउँछ, प्रतिक्रिया दिन्छ नि, अनि उसमा डर र चिन्ताले प्रवेश गर्न थाल्छ। अनि उसलाई भोलिको डर हुन्छ, उसलाई भविष्यको डर हुन्छ, उसलाई असफलताको डर हुन्छ, उसलाई के हुन्छ होला परिवार भन्ने डर हुन्छ, उसलाई छोराछोरी बिग्रिने हो कि, मेरो जीवनमा समस्या आउने हो कि, गाह्रो हुने हो कि, साह्रो हुने, यो कुराहरू धेरैचोटि सोचिराखेको हुन्छ। तर किन भन्दा यो चाहिँ डर र चिन्ताको कारणले गर्दा आउँछ। अनि जब गलत दिशातर्फ मानिसको मन हृदय लाग्छ नि, तब उसले तुलना गर्ने बानी आफ्नो जीवनमा राख्छ, अरूसँग आफूलाई कम्पेयर गर्छ, तुलना गर्नु थाल्छ है, जाँच्नु थाल्छ अरूसँग। अनि हामीले के बुझ्नुपर्छ भने त्यो मान्छे धेरै पछाडि पर्नु थाल्छ। आत्मिक रीतिले आफूलाई जाँच्नु चाहिँ सही हुन्छ, तर धन सम्पत्ति संसारिक कुरामा, संसारको ढाँचामा आफूलाई जाँच्छौँ भने चाहिँ हामी असफल हुन्छौँ। र परमेश्वरको राज्य विपरीत, परमेश्वरको इच्छा विपरीत जब जिउनु थाल्छ नि मान्छे, जब गलत दिशातर्फ उसको मन हृदय जान्छ नि, अनि उसले परमेश्वरको योजनामाथि नै शङ्का गर्न थाल्छ, परमेश्वरको उद्धारमाथि शङ्का गर्न थाल्छ, प्रार्थनामा शङ्का हुन्छ, वचन पढ्दा सुन्दा शङ्का हुन्छ, दुविधा र विवाद सिर्जना हुन थाल्छ, किनभने उसको जीवन गलत दिशातर्फ गइराखेको हुन्छ। त्यसैले गर्दा उसलाई यो समस्या अन्त्य गर्न गाह्रो भइराखेको हुन्छ। तर असल सोचले नै प्रिय, जब तपाईँ असल सोच्नुहुन्छ, असल सोचले सबैभन्दा पहिला तपाईँ र मेरो चरित्र निर्माण गर्छ। जब हामी असल सोच्छौँ अनि असल सोचले हामीलाई निर्णय बनाउन सिकाउँछ। जब हामी असल सोच्छौँ, असल सोचले हामीलाई भविष्य राम्रो हुनको लागि पनि हेल्प गर्छ। त्यसैले गर्दा हामीले जीवनमा सही डिसिजन गर्दाखेरि सही सोच, सही विचार र सही उद्देश्य, सही योजना बनाउनु जरुरी छ। अनि हामी अगाडि बढ्न सक्छौँ। जब असल सोच हाम्रो जीवनमा, राम्रो सोच, गुड थिङ्किङ हामी हाम्रो माइन्डसेटमा राख्छौँ नि, हामीले आस्ते आस्ते चरित्र निर्माण हुँदै गरेको हामी थाहा पाउँछौँ। आस्ते आस्ते निर्णयहरू राम्रो हुँदै गएको थाहा पाउँछौँ। आस्ते आस्ते हाम्रो भविष्य असल हुँदै गएको हामी थाहा पाउँदछौँ। त्यसैले रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब प्रिय यहाँनिर सुन्नुहोस्, संसारको ढाँचामा नचल भन्ने परमेश्वरको आज्ञा छ।
अनि यो मन नवीकरण नभएसम्म हाम्रो जीवन संसारको ढाँचादेखि बाहिर निस्कँदैन। हाम्रो मन चाहिँ नवीकरण भएको हुनुपर्छ, हाम्रो मन सुधारिएको हुनुपर्छ, हाम्रो मन परिवर्तन भएको हुनुपर्छ, हाम्रो विचारहरू सोचाइहरू सबै रिन्यू भएको हुनुपर्छ। जब नयाँ हुन्छ नि, अनि हामी संसारिक ढाँचादेखि बाहिर निस्किन थाल्छौँ, संसारिक विचारदेखि बाहिर निस्किन थाल्छौँ, संसारिक सोचदेखि बाहिर निस्किन थाल्छौँ र हामीलाई जिउनु पनि असल भएर जान्छ। अनि मन नवीकरण नभएसम्म जीवन परिवर्तन हुँदैन। अनि जीवन परिवर्तन नभएसम्म समस्या दोहोरिरहन्छ, समस्या दोहोरिरहन्छ, समस्या दोहोरिरहन्छ र समस्या छोड्नु सकिँदैन। समस्याले राज गरेको गरे गर्छ, किनभने समस्या उत्पादन हुने क्षेत्रमै हामीले जग बसालेका हुन्छ। त्यसैले गर्दा हामीलाई रिन्यू हुनु, हामीलाई नवीकरण हुनु र हामी नयाँ प्रक्रियामा जानु चाहिँ एकदमै आवश्यक छ। यो कुरा बुझ्नुहोस्, गलत सोच गलत जीवन, सही सोच विजयको जीवन हो। जब गलत सोच्नुहुन्छ जीवनमा गलत जीवनै हामीले जिराखेका हुन्छ। जब हामी सही र राम्रो सोच्छौँ, विजयको जीवन हाम्रोमा अगाडि परमेश्वरले दिनुहुन्छ। नम्बर 3, बोली र वचनको दुरुपयोग। यो क्षेत्र पनि धेरै इम्पोर्टेन्ट छ। समस्याको क्षेत्रमध्येको तेस्रो क्षेत्र हो बोली र वचनको दुरुपयोग। धेरै मानिसले आफ्नो जिब्रोलाई सही ठाउँमा प्रयोग गर्नु नजान्दाखेरि उनीहरूले हारेको हुन्छन्, उनीहरू पराजय हुन्छन् र उनीहरूको जीवनमा सफलता र चुनौतीले यति साह्रो गाह्रो बनाउँछ कि उनीहरूको जीवनमा चुनौती आउँदै गर्दाखेरि सफल हुन सक्दैनन्। त्यसले गर्दाखेरि यो जिब्रोलाई कन्ट्रोल गर्नु, जिब्रोलाई लगाम लाउनु धेरै इम्पोर्टेन्ट हुन्छ। रिसले बोलेको एक वाक्यले हामी कसैको हृदय 10 सेकेन्डमा दुखाउन सक्छौँ, तर त्यो 10 सेकेन्डमा दुखाएको हृदयलाई निको पार्न फेरि हामीलाई 10 वर्षभन्दा नि बेसी लाग्छ। त्यसले गर्दा हामीलाई उहाँको वचन यानि कि ख्रिस्ट चाहिन्छ। ख्रिस्ट जब हामीमा आउनुहुन्छ तब मात्रै हामी अरूलाई क्षमा दिन सक्छौँ र अरूलाई माया गर्न सक्छौँ। त्यसले गर्दा रिसमा बोलेको वाक्यले धेरैचोटि असर पार्छ भने रिसमा बोल्न बन्द गर्नुहोस्, मुखलाई कन्ट्रोल गर्नुहोस्, मुखमा लगाम लाउनुहोस्, निरन्तर गुनासो गर्ने बानी बन्द गर्नुहोस्। गुनासो गर्ने बानी जब हट्छ नि हामीलाई झगडा गर्नु, नराम्रो बोल्नु मन पर्नु छोड्छ। त्यसले गर्दा हामीले गुनासो गर्ने ह्याबिटलाई अन्त्य गर्नुपर्छ। नराम्रो कुराहरूको घोषणा गर्न बन्द गर्नुहोस्। म असफल भएँ, म हारेँ, म सकिएँ, यो वर्ष मेरो लागि राम्रो भएन, यो वर्षमा आशिषित हुन सकिनँ, खोइ के को श्राप लाग्यो, खोइ कसले गर्दा भएको के, यो सोच्न बन्द गर्नुहोस्, यो घोषणा गर्न बन्द गर्नुहोस्। जहिले पनि राम्रो कुरा, पोजिटिभ कुराको घोषणा गर्नुहोस्। अनि गलत बोलीले चाहिँ असर पार्न थाल्छ। कहाँ कहाँ भने नि, यदि तपाईँले गलत कुरा बोल्नुहुन्छ, गलत कुराको घोषणा गर्नुहुन्छ भने त्यसले दुईटा क्षेत्रमा असर पार्छ। पहिलो क्षेत्र आत्मिक क्षेत्रमा असर पार्छ, तपाईँको विश्वासलाई कमजोर बनाउँछ, प्रार्थनाको जीवनलाई कमजोर बनाउँछ, सङ्गतिको जीवनलाई कमजोर बनाउँछ, उहाँसँगको हिँडाइलाई कमजोर बनाउँछ, उहाँसँगको बोलाइलाई कमजोर बनाउँछ, उहाँको आवाज सुन्न नसक्ने बनाउँछ र सबै कुरा उसले आस्ते आस्ते भत्काइदिन्छ। किनभने जब गलत सोच, गलत विचारले हामीलाई सही सोचभित्र छिर्न दिँदैन। अनि दोस्रो कुरा तपाईँको सामाजिक असर देखिन थाल्छ। आत्मिक असरपछि दोस्रो चाहिँ सामाजिक असरहरू देखिन्छ। सम्बन्धहरू टुट्दै जान्छ अनि विश्वास हराउँदै जान्छ। सम्बन्ध जब टुट्छ नि एकअर्कामा विश्वास हुँदैन अनि सम्बन्ध सकिँदै जान्छ, एक्लो हुन थाल्छ त्यो मान्छे। किनभने नि यो चाहिँ गलत बोलीको असरहरू प्रिय, गलत बोलीले सम्बन्ध मात्रै टुटाउँदैन, विश्वासको नै अन्त्य गरिदिन्छ। अनि विश्वासको अन्त्य हुने बित्तिकै सम्बन्ध रहँदैन, सम्बन्ध नरहने बित्तिकै तपाईँ एक्लो हुन थाल्नुहुन्छ। त्यसैले गर्दा यो गलत बोलीलाई, गलत जिब्रोलाई हामीले कन्ट्रोल गर्नको लागि परमेश्वरमै आफूलाई समर्पण गर्नुपर्छ। यो जिब्रोलाई कसैले पनि तह लगाउन सक्दैन, न तपाईँले न मैले। अनि यो तह लगाउने चाहिँ एकजना मात्रै हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, यानि कि परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै हाम्रो जिब्रोलाई तह लगाउनुहुन्छ र कन्ट्रोलमा राख्नुहुन्छ अनि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दा हितोपदेश 18:21 पनि भनिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्ने त्यसको फल खानुपर्छ। सुन्नुहोस् प्रिय, जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? जिब्रोमा छ। तपाईँले जीवन बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ राम्रै हुन्छ, नराम्रो बोल्नुहुन्छ नराम्रै हुन्छ। त्यसैले गर्दा यो कन्ट्रोल गर्नको लागि हामीसँग शक्ति छैन, हामी सक्दैनौँ। तर यसको लागि परमेश्वरको वचन काफी छ, उहाँको उपस्थिति काफी छ हाम्रो लागि। अनि यो जिब्रोलाई हामीले कन्ट्रोल गर्नु जरुरी छ। जसरी एउटा सानो आगोको झिल्कोले पुरै जङ्गललाई स्वाहा पारिदिन्छ, पुरै जङ्गललाई जलाइदिन्छ। तपाईँले बोलेको सानो शब्दले तपाईँको सम्बन्धको क्षेत्रहरू, तपाईँको सेवकाईको क्षेत्रहरू, तपाईँको पारिवारिक सम्बन्धदेखि लिएर सामाजिक सम्बन्धहरू, विश्वासको कुरा, सबै कुरा भत्काइदिन सक्छ। प्रार्थनाको जीवन, अनि यो बोलीलाई हामीले कन्ट्रोल गर्नु आशिषको जीवनलाई भत्काउन सक्छ, उहाँले दिने सफलताको जीवनलाई भत्काइदिन सक्छ। किन? यो बोली कन्ट्रोल गर्न नसकेर हो।
यो बोलीलाई हामीले कन्ट्रोल गर्नु र उहाँको इच्छामा जिउनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। बोल्ने शब्द बिउ हो। जब यो बिउलाई रोपिन्छ अनि यो कसरी फल दिन्छ भन्ने कुरा तपाईँको बोलीद्वारा निर्णय हुन्छ। परमेश्वरले उत्पत्ति 1:3 भन्नुभयो, उज्यालो होस्। उहाँले जस्तो बोल्नुभयो त्यस्तै भएको छ। अनि जसै हामी के बोल्छौँ, उहाँले बोलेर सारा सृष्टि निर्माण गर्नुभयो। अनि उहाँको बोलीद्वारा सबै कुरा निर्माण हुन आए, बनिन आए। अनि तपाईँ र मलाई पनि उहाँको वचन दिएको छ। अनि वचन चाहिँ बिउ हो। जब यो बिउ कहाँ रोपिन्छ त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। अनि यो बिउ जसरी रोपिन्छ नि, यसलाई फलवन्त हुन, आशिषित हुन या श्रापित हुन, अनि असल र खराब कुन कुरा रोप्छौँ हामी, त्यसैको फल प्राप्त गर्छौँ। यदि हामी झगडालाई प्रेम गर्छौँ भने त्यसको फल देखिन्छ, सम्बन्ध टुट्छ। यदि हामी अर्काको कुरा काट्छौँ भने त्यसको फल देखिन्छ, हामी समाजमा नराम्रै हुन्छौँ। त्यसैले गर्दा फल जसले जेलाई प्रेम गर्छ, यदि खराब कुरालाई प्रेम गर्छ भने खराबै कुराको फल प्राप्त गर्छ, राम्रो कुरालाई प्रेम गर्छ भने उसले राम्रै सफलतालाई हात पार्छ। फल जस्तो हामी बोल्छौँ त्यसैको फल हामी भोग्दै गरेका हुन्छौँ। त्यसैले गर्दा यो बोली डरलाग्दो कुरा हो। कसरी बोल्नुहुन्छ आज, कसरी घोषणा गर्नुहुन्छ, कसरी तपाईँले आफ्नो जिब्रोलाई कन्ट्रोलमा राख्नु भएको छ, त्यो चाहिँ परमेश्वरमा स्थिर भएर सोच्नुहोस्। धेरै इम्पोर्टेन्ट कुरा हो। जब बिउ बोली एउटा बिउ हो भने यसलाई कहाँ रोप्ने, कसरी बोल्ने, कसरी घोषणा गर्ने, यो जान्नु बुझ्नु धेरै इम्पोर्टेन्ट छ। समस्या हटाउन चाहनुहुन्छ, समस्यालाई जित्न चाहनुहुन्छ, समस्यालाई हराउन चाहनुहुन्छ, त्यसो भने यो मुखलाई, यो जिब्रोलाई कन्ट्रोल गर्नुहोस्। जब जिब्रोलाई कन्ट्रोल गर्नुहुन्छ नि, तपाईँको समस्या आफसे आफ घट्दै जानेछ। नम्बर 4, सम्बन्ध बिग्रनु। परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीसँग सम्बन्ध चाहनुहुन्छ। परमेश्वरले अदनको बगैँचामा आदम र हव्वालाई निर्माण गरेर राख्नुभयो कि उहाँ सम्बन्ध चाहनुहुन्थ्यो। त्यसैले गर्दा अदनको बगैँचामा उनीहरूलाई राख्नुभयो परमेश्वरले। अनि सम्बन्ध परमेश्वर चाहनु भएको कारणले गर्दा हामी उहाँसँग सम्बन्धमा रहनु जरुरी छ। यदि परमेश्वरसँग हाम्रो सम्बन्ध असल छ भने हामी मानिससँग पनि सम्बन्ध असल बनाउँछौँ। सम्बन्धको परमेश्वरले सम्बन्ध चाहनुहुन्छ। त्यसैले गर्दा उहाँसँग हाम्रो बेस्ट भन्दा नि बेस्ट रिलेसनसिप, बेस्ट जीवनशैली उहाँसँग हुनु आवश्यक छ। जब हाम्रो परमेश्वरसँग सम्बन्ध राम्रो हुन्छ, मान्छेसँग राम्रो हुन्छ। धेरैले भन्ने गर्छन्, मलाई कसैले धोका दिएर केही फरक पर्दैन, मलाई कसैले छोडेर केही फरक पर्दैन, मलाई एक्लो भएर केही फरक पर्दैन, किनभने परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मेरो सम्बन्ध राम्रो छ भनेर उनीहरूले बार बार भन्ने गरेको सुन्नुहुन्छ। प्रिय, यो 100% गलत हो। किनभने यदि मेरो परमेश्वरसँग असल सम्बन्ध छ भने मेरो छिमेकीसँग, मेरो परिवारसँग, मेरो आफन्तसँग, मेरो हरेक व्यक्तिसँग राम्रो सम्बन्ध हुन्छ। त्यस्तै गरिकन हाम्रो परमेश्वर असल परमेश्वर हुन्छ, असल सम्बन्ध भन्दा असल हुन्छ हामी व्यक्तिमा पनि। तर कसैले मेरो परमेश्वरसँग असल छ, मान्छेसँग जेसुकै होस् भन्छ भने त्यो राम्रो होइन, त्यो मान्छे ठिक हामी मान्न सक्दैनौँ, किनभने उसले झुट बोल्दैछ। परमेश्वरसँग असल सम्बन्ध भएको व्यक्तिको मानिससँग नै असल सम्बन्ध हुन्छ, मान्छेको विरोध गरी हिँड्दैन प्रिय। त्यसैले गर्दा परमेश्वरसँग बेस्ट रिलेसनसिप बनाउनुहोस्। अनि सम्बन्ध बिग्रनुको कारणहरू चाहिँ के के हुन् त? पहिलो कुरा, सम्बन्ध किन बिग्रिन्छ भने नि क्षमा गर्न नसकेर। जसको हृदय दुखेको हुन्छ उनीहरूले एक दोस्रोलाई क्षमा गर्न सक्दैन। अनि के हुन्छ प्रिय, त्यो सम्बन्ध टुक्रिन्छ र विभाजन हुन्छ र बिग्रिन पुग्छ। अनि उनीहरूमा घमण्ड आउँछ, घमण्डमा जिउँछ, म मेरो कारण मैले गर्दा हुनुपर्छ भन्ने घमण्डहरू राख्छ। अनि आफूलाई माथि उचालेको कारणले गर्दा, आफूलाई घमण्डी बनाएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा आशिषहरू देखिँदैन, उनीहरूको जीवनमा असल कुराहरू देखिँदैन र सम्बन्ध बिग्रँदै जान्छ, सम्बन्ध टुक्रिँदै जान्छ। अनि पुरानो घाउहरू बोकेको हुन्छ, वर्षौँ पुरानो उसले भनेका शब्दहरू, उसले भनेर गरेका कुराहरू, उसले गरेका व्यवहारहरू सम्झेर उसले त्यो घाउलाई तितो बोकेर बाँचिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि सम्बन्ध अन्तमा बिग्रन पुग्छ र सम्बन्ध त्यहीँ एन्ड हुन्छ, अन्त्य हुन्छ। जबसम्म हामीले क्षमा गर्न सक्दैनौँ, जबसम्म घमण्डलाई त्याग्दैनौँ, जबसम्म हामी पुरानो घाउलाई छोड्दैनौँ, नयाँ रूपमा नवीकरण जबसम्म हुँदैन, हामी परिवर्तन हुन सक्दैनौँ। येशू आफै भन्नुहुन्छ मत्ती 5:23-24 यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहीँ वेदीको सामु छोड र पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। परमेश्वर भन्नुहुन्छ यहाँनिर, यदि तिमीले आफ्नो वेदीमा परमेश्वरको वेदीमा आफ्नो भेटी चढाउँदै गर्दाखेरि तिमीलाई कसैप्रति मैले गलत गरेँ, उसलाई मन दुखाएँ, उसको ऊप्रति पुरानो घाउ छ, ऊप्रति मैले यो घमण्ड गरेँ, ऊप्रति मैले क्षमा दिन सकिनँ भन्ने तपाईँलाई त्यो लाग्छ भने उहाँ भन्नुहुन्छ गएर पहिला मिलाप गरिहाल भनेर। अनि हामी तब मात्रै भेटी राख्न सक्छौँ र परमेश्वरले ग्रहण गर्नुहुन्छ। सोच्नुहोस् प्रिय, हाम्रो मनमा कसैप्रति ईर्ष्या छ, कसैप्रति डाहा छ, केही कुरामा घमण्ड छ, केही कुरामा जिद्दीपन छ भने हामी भेटी चढाउँदाखेरि पनि होसियार हुनुपर्छ। यदि त्यो भेटी अस्वीकार हुन्छ परमेश्वरको राज्यमा, जब हामीले भेटी चढाउँदाखेरि पनि क्षमा नदिकन चढाएका छौँ, मन दुखाएर, मन टुटाएर, मन भत्काएर, मनमा ठुलो घाउ बोकेर भेटी चढाउँदैछौँ भने त्यो भेटी परमेश्वरको राज्यमा स्वीकारिँदैन। त्यसैले गर्दा यहाँनिर ध्यान दिनुहोस्, उहाँ हामीसँग सम्बन्ध चाहनुहुन्छ। सम्बन्ध चाहनु भएको कारणले गर्दा राम्रो आशिषित तरिकाले उहाँको आदर गरेको उहाँ चाहनुहुन्छ। अब भेटी चढाउँदाखेरि पनि कतै सम्बन्ध बिग्रेको छ, चाहे पति पत्नी, परिवार, छिमेकी कसैसँग भेटी चढाउनुभन्दा अगाडि मिलाप गर्नुहोस्, अङ्कमाल गर्नुहोस्, क्षमा माग्नुहोस् र आएर वेदीमा भेटी चढाउनुहोस्। असल हुन्छ र परमेश्वरले पनि स्वीकार गर्नुहुन्छ। मेलमिलाप बिना हाम्रो आराधनाको जीवन, हाम्रो भेटीको जीवन, हाम्रो प्रार्थनाको जीवन, हाम्रो बाइबल वचन अध्ययन र उहाँसँगको सम्बन्धको जीवन मेलमिलाप बिना अधुरो हुन्छ, अपुरो हुन्छ। उहाँसँग हामीले भेट्न सक्दैनौँ र हाम्रो भेटी ग्रहण गरिँदैन, हाम्रो आराधना ग्रहण गरिँदैन, किनभने जबसम्म हामीले क्षमा दिन सक्दैनौँ र तितो कुरा त्याग्दैनौँ। तितो सत्य के हो भने टुटेको सम्बन्ध शैतानको लागि खुल्ला ढोका हो। अनि यो टुटेको सम्बन्धले, क्षमा दिन नसक्ने हृदयले चाहिँ शैतानलाई ढोका खोलिदिन्छ। तितो घाउले शैतानलाई ढोका ओपन गरिदिन्छ। अनि हामीले बेलैमा यो ढोकालाई बन्द गर्नु, अगाडि बढ्नु आवश्यक हुन्छ। अन्तिममा नम्बर 5, आज्ञाकारिता र निर्णयमा कमजोरी। समस्या उत्पन्न हुने क्षेत्रहरूको पाँचौँ नम्बरको अन्तिम क्षेत्र चाहिँ आज्ञाकारिता र निर्णय गर्न कमजोरी। धेरैचोटि समस्या अनाज्ञाकारिताबाट जन्मिन्छ। तपाईँले सही सुन्दै हुनुहुन्छ, समस्या चाहिँ धेरैचोटि जन्मिने अनाज्ञाकारिताबाट हो। तपाईँलाई लाग्छ होला समस्या आज्ञाकारी भएको छ, किन जन्मिराखेको छ? समस्या अनाज्ञाकारिताबाट जन्मिएको हुन्छ। परमेश्वरको आवाज थाहा नगर्नु, थाहा पाएर पनि नमान्नु, उहाँको इच्छामा नहिँड्नु अनि भावनामा निर्णय लिनु र धैर्य गर्न नसक्नु पनि एउटा के हो भने नि अनाज्ञाकारिताको जीवन हो। र यो निर्णयले हामीलाई परमेश्वरबाट जिम्मेवार हुनबाट टाढा राख्छ। त्यसैले गर्दा व्यवस्था 28:1 परमेश्वर हुनुहुन्छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। सुन्नुहोस् प्रिय, जब हामी आज्ञाकारी हुन्छौँ हाम्रो जीवनमा आशिष आउँछ। जब हामी अनाज्ञाकारिताको जीवन जिउँछौँ हामीले कमजोरीलाई पक्रिनु पर्ने हुन्छ। अनि आज हामीले उहाँको व्यवस्थालाई जब पालन गर्छौँ होसियारी साथ, अनि हामीले आशिष प्राप्त गर्न सक्छौँ। पुरानो करारमा 10 आज्ञा व्यवस्थाहरू टन्नै थियो। नयाँ करारमा जब हामी आउँछौँ भने नि हामीले पालन गर्नुपर्ने व्यवस्था चाहिँ सुन्नुहोस् दुईटा छन्। एउटा परमेश्वरलाई आफूलाई जस्तै प्रेम गर्नु, सारा हृदय, सारा समझ, सारा शक्तिले, अनि दोस्रो चाहिँ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा शक्तिले प्रेम गर्नु अनि छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। जब यो दुईटा कार्य हामी गर्छौँ भने हामीले उहाँको व्यवस्थालाई पुरा गरेका हुन्छौँ। अनि उहाँको आज्ञा छ छिमेकीलाई प्रेम गरोस्, उहाँको आज्ञा छ सारा हृदय, सारा समझ, सारा शक्तिले परमेश्वरको प्रेममा रहोस्। अनि मात्रै हामी आज्ञाकारी भएको कारणले गर्दा समस्यालाई अन्त्य गर्न सक्छौँ। धेरैचोटि समस्या चाहिँ अनाज्ञाकारिताबाट जन्मिन्छ। अनाज्ञाकारिताले असुरक्षा ल्याउँछ र आशिषको ढोकालाई बन्द गरिदिन्छ। यदि हामी उहाँको वचन, हामीलाई थाहा छ प्रार्थना गर्नुपर्छ, हामीलाई थाहा छ सङ्गति जानुपर्छ, हामीलाई थाहा छ उत्साह दिनुपर्छ, हामीलाई थाहा छ सुसमाचार प्रचार गर्नुपर्छ, हामीलाई थाहा छ उहाँसँगको सम्बन्धमा असल गरी अगाडि बढ्नुपर्छ, हामीलाई थाहा छ हामी हरेक समय हरेक कुरामा परमेश्वरमा निर्भर र भरोसा गर्नुपर्छ। तर पनि हामी बार बार उहाँमा भरोसा नगरी आफ्नै निर्णय, आफ्नै उद्देश्य, आफ्नै लक्ष्य बोकेर दौडिराखेका हुन्छौँ भने नि समस्या यहीँ नै छ। हामी अनाज्ञाकारी भएर उहाँको अगाडि गइराखेका छौँ, अनाज्ञाकारिताको जीवन जिरहेका छौँ, जसले गर्दा समस्या थप्पेको थप्पै छ। जब हामी आज्ञाकारी हुन्छौँ, वचन पढ भन्नुभएको छ, जागा रह भन्नुभएको छ, प्रार्थना गर भन्नु छ, त्यसमा आज्ञाकारी रहन्छौँ नि, अनि उहाँले हामीलाई आशिष दिनुहुन्छ र वृद्धि गर्नुहुन्छ। अनाज्ञाकारिताले चाहिँ सुरक्षालाई पनि रोकिदिन्छ र आशिषको ढोकालाई पनि बन्द गरिदिन्छ। त्यसैले गर्दा हाम्रो जीवन आज्ञाकारितामा जिएको हुनुपर्छ। आज्ञाकारिता बिना न त सफलता टिक्छ, न त शान्ति नै रहन्छ, न त व्यक्तिले आशिष पाउन सक्छ। त्यसैले गर्दा क्रिस्चियन जीवनमा आज्ञाकारिताको धेरै महत्त्व छ। आज समस्याको दोष अरूलाई नदिनुहोस्, आज समस्याको दोष अरूलाई नबोकाउनुहोस्। आज समस्या आउँदै गर्दा आफैलाई परीक्षण गर्नुहोस्, आफैलाई जाँच्नुहोस्, म कहाँ छु, म के गर्दैछु, म कुन जग्गामा हिँड्दैछु भनेर। भजन सङ्ग्रह 139:23 र 24 राजा दाउद भन्नुहुन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। यहाँनिर राजा दाउद भन्नुहुन्छ, परमेश्वर मलाई जाँच्नुहोस्, म कस्तो छु जाँच्नुहोस्। आज हामीले भन्न सिक्नुपर्छ, मेरो हृदयलाई जान्नुहोस्, मेरो हृदय के कुरा खोज्छ, के कुराको खाँचो छ हृदयमा, त्यो हृदय जान्नुहोस् हामीले भन्न सिक्नुपर्छ। अनि मलाई जाँच्नुहोस्, म कसरी जानुपर्छ। जसरी एउटा आगो र एसिडले सुनलाई जाँच्छ नि, खारेर निकाल्छ, अनि त्यसै गरी हाम्रो जीवनमा जब हामी जाँचिन्छौँ नि, हामी खारिन्छौँ, तिखारिन्छौँ र निर्माण हुन थाल्छौँ। अनि हाम्रो असल व्यवहारहरू, असल जीवनशैली देखिन्छ। खराब कुराहरू उहाँले आस्ते आस्ते भत्काउँदै नष्ट गर्दै लानुहुन्छ। त्यसैले त हामीलाई जाँचिनु जरुरी छ आज, अनि मात्रै हामी अनन्त जीवनको मार्गमा अगाडि बढ्न सक्छौँ। आज आफैलाई प्रश्न गर्नुहोस्, मेरो आत्मिक जीवन कस्तो छ? आफैलाई प्रश्न गर्नुहोस्, मेरो सोच शुद्ध र पवित्र छ कि छैन? आफैलाई प्रश्न गर्नुहोस्, मेरो बोलीले जीवन दिन्छ कि या मृत्यु ल्याउँछ? आफैलाई प्रश्न गर्नुहोस्, मेरो पारिवारिक सम्बन्ध, छिमेकसँगको सम्बन्ध, हरेक व्यक्तिसँगको सम्बन्ध कस्तो छ, के मिलापमा छ, एकतामा छ या भत्किरहेको छ? आफैलाई प्रश्न गर्नुहोस्, म आज्ञाकारी छु कि छुइनँ? मैले उहाँको वचनको व्यवस्थालाई पालन गरेको छु कि छैन? उहाँको अधीनतामा हिँडेको छु कि छैन? आफैलाई प्रश्न गर्नुहोस्। समस्या जीवनको अन्त्य होइन, समस्या चेतावनी हो। समस्याले तपाईँलाई सम्झाउन आएको हो, यस्तो हुन्छ है भनेर। तर जब समस्यालाई तपाईँले अन्त्य सोच्नुहुन्छ, समस्या आउने बित्तिकै नि तपाईँले आफूलाई हारेको पाउनुहुन्छ। त्यसैले गर्दा समस्या आउनु नै जीवनको अन्त्य होइन। सुन्नुहोस्, बिमार हुनु नै जीवनको अन्त्य होइन। अभाव हुनु, आर्थिक चुनौती आउनु, समस्या आउनु, पारिवारिक सम्बन्धमा समस्या आउनु, विभिन्न चुनौतीहरूको सामना गर्नु, यो जीवनको अन्त्य होइन प्रिय। यो अगाडि बढ्ने एउटा खुड्किलो हो र यसलाई चेतावनीको रूपमा हामीले लिनुपर्छ। समस्या ठुलो होइन, सुन्नुहोस् फेरि पनि, समस्या ठुलो होइन, तर गलत क्षेत्र चुन्नु चाहिँ सबैभन्दा ठुलो समस्या हो। समस्या अन्त्य हुन्छ, तर हामीले गलत जग्गालाई बार बार चुन्छौँ। तपाईँलाई थाहा छ गलत साथीसँग हिँड्नु हुँदैन, फेरि तपाईँ गलत साथीसँग हिँड्नुहुन्छ भने समस्या जन्मिन्छ प्रिय। तपाईँलाई थाहा छ खराब कुरा खानु हुँदैन, यसले असर गर्छ, फेरि पनि खराब कुरा खानुहुन्छ नि समस्या जन्मिन्छ। तपाईँलाई थाहा छ यो काम गर्नु हुँदैन, यसले मेरो भविष्य बन्दैन, फेरि त्यही काममा आउनुहुन्छ भने समस्या जन्मिन्छ। त्यसैले गर्दा तपाईँ कुन बाटो हिँड्नुहुन्छ, के गर्नुहुन्छ, कुन क्षेत्र चुन्नुहुन्छ, त्यसले जनाउँछ समस्याको अन्त्य गर्ने या समस्यालाई जन्म दिने। त्यो चाहिँ तपाईँको हातमा छ, तपाईँको मुखमा छ, तपाईँको बोलीमा छ, तपाईँमा निर्भर राखिदिनु भएको छ परमेश्वरले। सोच्नुहोस्, डिसिजन गर्नुहोस्। मत्ती 6:33 प्रभु येशू आफै भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले संसारमा समस्या खोज्दै हुनुहुन्छ कि अभाव खाँचो वा परिपूर्ति गर्न खोज्दै हुनुहुन्छ कि ख्रीष्टको राज्य खोज्दै हुनुहुन्छ, उहाँको धार्मिकता खोज्दै हुनुहुन्छ? इम्पोर्टेन्ट कुरा हो। आज समस्या जन्मिनुको कारण चाहिँ उहाँको राज्य र उहाँको धार्मिकतालाई नखोजेर हो। जब हामी उहाँको राज्य, उहाँको धार्मिकतालाई खोज्छौँ र उहाँसँग हिँड्छौँ नि, हामीले हरेक समस्यालाई जित्न सक्छौँ, किनभने ख्रीष्ट हामीसँग हुनुहुन्छ। हामी यात्रामा सहजता पाउँछौँ, जीवनको चुनौतीमा सजिलै विजय हासिल गर्न सक्छौँ र अभाव खाँचोलाई ख्रीष्ट येशूको नाउँमा परिपूर्ति गर्न सक्छौँ र कसरी अगाडि बढ्ने हामीलाई ज्ञान बुद्धि उहाँले दिन थाल्नुहुन्छ, किनभने हामी उहाँको राज्यभित्र जिउँछौँ भने। तर उहाँको राज्यलाई हामी खोज्दैनौँ भने हामीले निर्णय पनि गलत गर्छौँ, हाम्रो सोचाइ पनि गलत आउँछ र हाम्रो भविष्य पनि विजय पनि हामीले गलत कुरामै गलत दिशातर्फ यात्रा गर्छौँ। त्यसैले गर्दा जहाँ सही क्षेत्र छ त्यहाँ सही र सत्य, सफलता र विजय आउँछ। जहाँ हाम्रो चुनाव गलत क्षेत्र छ त्यहाँ समस्या जन्मेको जन्मे हुन्छ। अनि तपाईँले गलत ठाउँलाई, गलत क्षेत्रलाई चुन्नु भएको कारणले गर्दा जति नै प्रार्थना गरे पनि समस्याको अन्त्य हुन्छ, फेरि जन्मिन्छ, फेरि जन्मिन्छ, फेरि जन्मिन्छ। त्यसैले गर्दा आज हाम्रो चुनाव कस्तो छ? परमेश्वरको राज्य र धार्मिकताको छ कि या सांसारिक ढाँचाको छ? सांसारिक ढाँचाको छ भने प्रिय समस्या जन्मेको जन्मै गर्छ, यसको अन्त्य हुँदैन। जब हामी ख्रीष्टको राज्य खोज्छौँ समस्याको अन्त्य हुँदै जान थाल्छ।
त्यसैले गर्दा यो 5वटा कुरालाई आज मैले सेयर गरेँ, ध्यान दिएर सुन्नुहोस्। निश्चय तपाईँको जीवनमा आइरहेको समस्यालाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ। जुन समस्या यो 5वटा क्षेत्रबाट आएको छ भने तपाईँले होसियारी साथ यो वचनलाई मनन गर्नुहोस्, टिपेर राख्नुहोस्, नोटबुकमा लेख्नुहोस्, अगाडि बढ्नुहोस्। प्रभुले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। God bless you. यहाँहरू सबैलाई प्रभुले यो वचनद्वारा प्रशस्तै आशिष दिनुभएको होस्।